पुण्य यहाँहरू सबैलाई थाहा छ, पुण्य गौतम विश्वास नेकपासँग आबद्ध हुनुभएको एउटा प्रतिबद्ध नेता तथा कार्यकर्ता हुनुहुन्छ। तर मैले चिनेसम्म, मैले जानेसम्म उहाँले निरन्तर रूपमा न्यायको पक्षमा आवाज उठाउनु भएको छ। जो अन्यायमा परेका छन्, जो सहाराविहीनहरू छन्, उनीहरूको पक्षमा जुनसुकै किसिमका खतरा मोलेर पनि आवाज उठाउने गर्नुभएको छ। कहिलेकाहीँ यो क्रममा जनताको पक्षमा उभिँदाखेरि कहिलेकाहीँ उहाँमाथि पार्टीका अनुशासनका सीमाहरू नाघेको आरोप पनि लागेको मैले सुनेको छु। यही शालिग्राम पुडासैनी हत्या प्रकरण, रवि लामिछाने प्रकरणमा सुरुवातदेखि नै न्यायको पक्षमा पुण्य विश्वास गौतम के नै उभिनुभयो। म एउटा व्यवसायीले कानुन व्यवसायी हुँ, पेसागत रूपले बढी गरेर प्रचार प्रसारमा कम आउने हाम्रो के भनेदेखि पेसागत के प्रवृत्ति हुन्छ। तर यो न्यायपूर्ण आन्दोलनमा सहभागी हुनको लागि उत्प्रेरित गर्ने एउटा के भनेदेखि व्यक्ति पुण्य विश्वास गौतम हुनुहुन्छ, जसको कारणले गर्दाखेरि म यो विषयमा धेरै अगाडि आएर म यो के भनेदेखि शालिग्राम पुडासैनीका हत्याराहरू कानुनको दायरामा आउनुपर्छ, उनीहरूले सजाय पाउनुपर्छ, निर्दोष रवि लामिछानेलाई फसाइ हुनु हुँदैन भन्ने आन्दोलनमा म पनि के भन्ने प्रतिबद्ध रहँदै के भनेदेखि आएको छु। दुर्भाग्य भन्नुपर्छ, हिजो एउटा अप्रिय घटना घट्यो। जनताको स्वत, काठमाडौँका जनताहरूको स्वत स्फूर्त रूपमा माइती घरबाट के सुरुवात भएको के भनेदेखि जुन जुलुस नारा बाह्र बाजी सहितको के जुलुस थियो, त्यो बानेश्वरमा आइपुग्दाखेरि एउटा करिब करिब त्यसमा जनताको सहभागिता धेरै के उल्लेखनीय रूपमा रहेको थियो। अनि त्यो कार्यक्रम सुरुवात हुँदाखेरि धेरै युवा साथीहरूले त्यसमा के बोल्नु भएको थियो। युवामा जोस हुन्छ तर कहिलेकाहीँ होस हुँदैन। कैयौँ बोलीहरूमा त्यहाँ धेरै जोसहरू थियो, तर कै त्यो जोसको क्रममा के होस गुमाएका थिए। कैयौँ त्यहाँ यस्ता आपत्तिजनक अभिव्यक्तिहरू पनि भए, सिंहदरबारमा हामी आगो लाउँछौँ भन्ने। त्यो के सिंहदरबार भनेको कुनै शत्रुको घर हो? त्यो भनेको नेपाली जनताको आस्था र विश्वासको केन्द्र हो। त्यहाँ सिंहदरबारभित्र राम्रा मान्छेहरू पनि बसे होलान्, नराम्रा मान्छेहरू पनि बसे होलान्। त्यो सम्पत्ति भनेको कुनै शासकको सम्पत्ति होइन, त्यो सम्पत्ति जनताको के भनेदेखि सम्पत्ति हो। त्यसलाई संरक्षण गर्नुपर्छ। जनताको चाहना भनेको त्यसमा गलत मान्छे होइन, असल मान्छे बस्नुपर्छ भन्ने कुरा हो। तर सिंहदरबार नै हामी आगो लाउँछौँ भन्यो भने त्योभन्दा उत्तेजक र गलत कुरा के हुन सक्छ? एक क्रममा म बोल्ने पक्षमा थिएन। के के भने चिनेका त्यहाँ सहभागीहरूले अलिकति यहाँ बोलीको तौर तरिकाले यो जुन आन्दोलन जुन पवित्र उद्देश्यको साथ भइरहेको छ, न्यायको पक्षमा भइरहेको छ, यसले के भनेदेखि गलत बाटोलाई लिएला अथवा यसमा घुसपेट गरेका तत्त्वहरूले यसलाई दुर्घटना गर्ने गराइदिएलान्। त्यसकारण एउटा बाटोमा ल्याउनको लागि पनि तपाईँ जस्तो अलिकति परिपक्व मान्छेहरूले बोलिदिनुपर्छ भनेर अनुरोध गर्नुभयो। मैले के भने त्यहाँ बोलेँ। त्यस्तै गरेर सबैले बोल्ने क्रममा अन्तिममा पुण्य विश्वास गौतमजीको के पालो आयो। उहाँ थाहा छ, उहाँ के भनेदेखि एउटा तपाईँहरू चिन्नुहुन्छ, उहाँ धेरै प्रखर वक्ता हुनुहुन्छ। कुनै पनि कुरालाई प्रभावकारी रूपमा, तार्किक रूपमा राख्ने क्षमता उहाँमा छ। उहाँले भाषण गरिराख्नु भएको थियो। उहाँको पक्षमा त्यहाँ सहभागीहरूबाट ताली, गडगडाट तालीहरू पनि बजिकन रहेका स्थिति।
त्यही क्रममा उहाँले एउटा शब्द के प्रयोग गर्नुभयो। त्यो शब्द के थियो भने प्रधानमन्त्री केपी शर्मा ओली उपचारको लागि विदेश जानुभएको छ, उहाँको सुस्वास्थ्यको कामना गर्छु भन्यो। त्यो शब्द उहाँले प्रयोग गर्ने बित्तिकै एक्कासी अगाडिपट्टि के भनेदेखि रहेका मानिसहरूले पानीका बोतलहरूबाट के प्रहार गर्न के सुरुवात भयो। त्यो क्रम बढ्दै गयो, हामीले सम्झाउन खोज्यौँ, त्यो क्रम बढ्दै गयो। पछि आखिरमा त्यहाँ हात हालालको स्थिति पस्न पुगिसकेपछि पुलिसले पनि के भनेदेखि हस्तक्षेप गर्यो, रेस्क्यु गर्यो। त्यहाँबाट पुण्यजी त्यहाँबाट के निस्किनुभयो, उहाँले आफ्नो भाषण पुरा गर्न के पाउनु भएन। अब त्यहाँ कहिलेकाहीँ मास साइकोलोजी के भने एउटा गजबको साइकोलोजी के हुन्छ भने मास साइकोलोजीले तर्क वितर्क गर्दैन। कहिलेकाहीँ के भनेदेखि भिडको साइकोलोजीमा गलत कुरा बोल्ने र गलत कुरा के भनेदेखि गर्ने पनि के गर्छ। अब त्यहाँ एउटा के पनि हुन सक्छ भने कि सरकारप्रतिको चरम सीमाको जो आक्रोश छ, त्यो आक्रोशमा काहीँ त्यसको अभिव्यक्ति पनि के भएको के हुन सक्छ, अथवा त्यहाँ के भने केही घुसपेट गरिएकाहरूले योजनाबद्ध ढङ्गले जसलाई यो न्यायपूर्ण आन्दोलनलाई सही दिशातर्फ जो गइरहेको छ त्यसलाई के भने भाँड्नको लागि नाजायज त्यस्ता किसिमका हरकत पनि के गरेको हुनुहुन्छ। यतिहरू पुण्य विश्वास गौतमजीले के गल्ती कुरा गर्नुभयो थियो? एउटा शत्रु पनि बिरामी छ भने सुस्वास्थ्यको कामना गर्नु मानवीयता हो। देशको प्रधानमन्त्री विदेशमा बिरामी भएर गएको छ, उसको सुस्वास्थ्यको कामना गर्नु एउटा मानवीयताको कुरा हो। त्यसको लागि के भने आक्रमण गर्नुपर्ने जरुरी के भने थिएन। त्यस्तै गरेर तपाईँ देख्नुहुन्छ कि कोही आफ्नो शत्रु मर्यो भने पनि संवेदना प्रकट गरिन्छ। मर्नुभन्दा अगाडिसम्म मारामार गरिरहेकोमा पनि यदि कोही के भने शत्रु मर्यो भने पनि समवेदना प्रकट गरिन्छ। यो मानवीयताको के भनेदेखि कुरा हो। तर मलाई लाग्छ त्यो घटनाले पुण्य विश्वास गौतमलाई ठुलो एउटा के भने चोट परेको हुनसक्छ।
线路输入。
त्यो चोट के भनेदेखि के परेको हुन्छ भने एउटा इमान्दारीपूर्वक संवेदनशील भएर शालिग्राम पुडा सैनिकको हत्याराले कानुनको दायराभित्र आउनुपर्छ अनि निर्दोष रवि लामिछानेलाई फसाइन पाइँदैन भनेर जो इमान्दारीपूर्वक लाग्नु भएको छ, त्यसमा मञ्चमा बोल्दा बोल्दै त्यो किसिमको आक्रमण हुँदाखेरि निश्चित नै उहाँलाई के चोट के परेको छ। त्यो चोट सायद त्यो के भने अपूर्णीय के भने चोट छ। कहिले राम्रो काम गर्दाखेरि पनि अब्जस आयो भने त्यस्तो किसिमको हुन्छ। म फेरि पुण्यजीलाई अनुरोध गर्छु, यस्ता मोमेन्टमा असल कामका के भनेदेखि आन्दोलनमा हिँड्दा कर्म गर्दाखेरि विभिन्न अवरोधहरू आउँछन्, ती अवरोधसँग उल्झिनु हुँदैन। आफ्नो लक्ष्य सही छ भने कसले के गर्यो भन्ने व्यवस्था गर्नुपर्छ। आखिरले जनताले, आम मान्छेले त्यो कुरा के भनेदेखि बुझ्ने के भनेदेखि छन्। मैले पुण्यजीलाई यो विषयमा यति नै म के भने अनुरोध गर्छु। अब के भने अनलाइन के भने पत्रकारिता मिडियाको के सुरुवात भएको थियो, त्यति बेला म प्रेस काउन्सिलको अध्यक्ष रहेको थिएँ। प्रेस काउन्सिल भनेको पत्रकारहरू र मिडियाको संरक्षक संस्था हो। अनि छापा माध्यमहरू, रेडियो, टिभीहरूले के भन्ने भनेदेखि यो अनलाइनको पत्रकारिता भनेको त फेसबुक पत्रकारिता हो, यो पनि पत्रकारिता हुन्छ, यसमा काम गर्ने पनि पत्रकारिता हुन्छ भनेर त्यसरी उल्ल्याउने चलन थियो। तर मेरो एउटै तर्क थियो, पत्रकारिता भनेको दुईटा गुणको आधारमा कसीमा यसलाई जाँचिनुपर्छ। एउटा भनेको सबभन्दा चाँडो जनताका समस्या समाचार पुर्याउने, अर्को भनेको विश्वसनीय समाचार किन पुर्याउने। जो चाहिँ दुईटा कसीमा के भनेदेखि सबभन्दा माथि आउँछ त्यो नै सबभन्दा राम्रो के भनेदेखि मिडिया हो। र त्यो भएको हुनाले के भने यो जुन अनलाइन मिडिया छ सबभन्दा चाँडो पुग्छ, यो भएको हुनाले सबभन्दा यो के यो मिडिया हो, यसमा काम गर्ने पनि के पत्रकारहरूमा लड्यो, आखिरमा त्यो पत्रकारिताको रूपमा आज स्थापित गर्यो। त्यसलाई राज्यले मान्यता दिन बाध्य भयो। आज युट्युबलाई भन्दैछ, अझ त मन्त्रालयमा त के पनि मिटिङ हुँदैछन् भने युट्युबलाई कसरी के भनेदेखि बन्देज गर्न सकिन्छ, त्यसका लागि के के गर्न सकिन्छ भन्ने अहिले तपाईँले सुन्नुभएको छैन, मिटिङहरू हुँदैछ। तर मेरो अनुभवमा कि अहिले मिडियाको क्षेत्रमा सबभन्दा प्रभावकारी मिडिया भनेको युट्युब अथवा अनलाइन टिभी हो, जसले सहज रूपमा तुरुन्त जनतालाई सन्देश पुनः पुर्याउँछ। आज रवि लामिछानेको विषयमा जुन देशव्यापी रूपमा के उभार आएको छ न्यायको पक्षमा, त्यसमा तपाईँहरू के भनेदेखि अनलाइन टिभीको एउटा निर्णायक के भनेदेखि भूमिका रहेको छ। त्यसकारण यो नयाँ आएको भर्खरै एउटा के उदाउँदो जो सूर्य छ, त्यो सूर्यलाई कसैले म हत्यालाले म छेक्छु भन्ने दुष्प्रयास गर्छ भने त्यो सफल हुँदैन। त्यसकारण म सधैँभरि तपाईँहरू जुन आधुनिक जो के मिडिया युट्युब अनलाइन टिभीको के पक्षमा के म छु, मेरो तर्फबाट के गर्न भने सहयोग गर्न म के तयार छु। त्यसैले अर्को म अनुरोध के गर्छु भने तपाईँहरूलाई कुनै पनि बेलामा तपाईँहरूमाथि यसका विरोधीहरूद्वारा आक्रमण हुन सक्छ, यसलाई तपाईँहरूलाई निरुत्साहित गर्ने किसिमका घटनाहरू हुन सक्छन्। त्यसकारण तपाईँहरू के भनेदेखि एकजुट हुनुहोस्। तपाईँ एकजुट हुनु भने त्यो तागतलाई कसैले के भनेदेखि पेलेर अगाडि के बढ्न सक्दैन। अनि साथै तपाईँहरूलाई म के पनि अनुरोध गर्छु भने जति पनि अनलाइन टिभी अथवा युट्युबमा कार्यरत के भनेदेखि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू एकजुट भएर एउटा के शक्ति के भनेदेखि निर्माण गर्नुहोस्। अन्त्यमा म पुण्य विश्वास गौतम जस्तो एउटा जुझारू न्यायपूर्ण आन्दोलनको लागि सधैँ मरिमेट्ने, यो इस्युमा मात्रै होइन अरू धेरै इस्युमा, अस्ति बानेश्वरमा जे घटना भयो त्यो घटना दुर्भाग्यपूर्ण घटना हो। त्यसमा संलग्न जो सुकै हुन् उनीहरूले आत्मसात गर्नुपर्छ। यो आन्दोलन कुनै पार्टी विशेषको राजनीतिक आन्दोलन होइन, यो न्यायको लागि भएको आन्दोलन हो। यसमा सम्पूर्ण युवा, अधवैँसे अथवा प्रौढ, वृद्ध, महिला, बालबालिका सबैको सहभागिता छ। सबै राजनीतिक मान्छे विचारमा आस्था राख्नेको छ। त्यसकारण यसलाई राजनीतिक कलर नदिउँ र अहिलेको यो आन्दोलनले जो परिणाम दिन लागेको छ यो हामी सबैको लागि, राष्ट्रको लागि नै एउटा उपलब्धिमूलक के कुरा हुन्छ।
र म के भन्छु भन्नलाई भने तपाईँहरू जुन अनलाइन टिभीवालाहरू हुनुहुन्छ, तपाईँहरूको शक्ति र सामर्थ्यको प्रभाव देखिन थालेको छ। यो चाहिँ सरकार अत्तालिएको छ। तपाईँहरू ठिक ठाउँमा ठिक ढङ्गले चलिरहनुहोस्, उनीहरू अत्तालिसकेका छन्। त्यसले गर्दाखेरिमा तपाईँहरूका कमी कमजोरी कहाँ छ भनेर खोतल्ने होलान्। उनीहरूले गर्ने त त्यही हो, सरकारले गर्ने भनेको जालझेल देखिहाल्यो। यदि तपाईँको चाहिँ के छ भनेर भने एउटा सुसाइड नोटकै भरमा चाहिँ मतलब कसैलाई लगेर जाकिहाल्ने हो भने आज 14 दिन भयो हरि आचार्य, आज 14 दिन मात्रै भयो हरि आचार्य। हरि आचार्य भनेको यो मालपोतको चाहिँ सुब्बा, मालपोतको सुब्बा अहिले अधिकृतमा प्रमोसन हुँदै रहेको चाहिँ हरि आचार्य, जसको घर उदयपुर हो, त्यो आज 14 दिन अगाडि उनले चाहिँ मतलब आत्महत्या गरौँ र आत्महत्याको सुसाइड नोटमा उसले लेखेको छ। उसले भन्दै आएको, उसले सबै साथीभाइ सबैसँग के भन्दै आयो भने मलाई कहिलेको चाहिँ प्रतिशोध, पुरानो प्रतिशोध साधिराखेको छ, पुरानो प्रतिशोध साधिराखेको छ भनेर उसले आफ्ना नजिकका मित्रहरूसँग जुन भन्दै आएको हरि आचार्य नवीन घिमिरेलाई इङ्गेज गरेर औँल्याएर, नवीन घिमिरे भनेको प्रमुख आयुक्त अख्तियारका, उनको नामै किटेर सुइसाइड नोटमा पनि नवीन घिमिरेको नामै किटेर, नवीन घिमिरेको नामै किटेर उनले चाहिँ मतलब हरि आचार्यले सुइसाइड नोटमा ठ्याक्कै आत्महत्या गर्नुभन्दा जस्ट अगाडि लेखेको सुइसाइड नोटमा यो के अरे मलाई चाहिँ मतलब बाँच्नै नदिने भयो, मलाई बाँच्नै दिएन यो नवीन घिमिरेले, यो मेरो आयु समेत त्यसैलाई होस्, त्यो 200 वर्ष बाँचोस्, मेरो आयु पनि त्यसैलाई होस् भनेर लेखेको सुइसाइड नोट 14 दिन मात्रै भयो। भनेपछि त के त त्यो पनि त्यसो भयो भने सरकार चाहिँ वास्तवमा चाहिँ यस्तो हुनासाथ सरकार चाहिँ जागिहाल्ने जाकिहाल्ने हो भने किन त त्यो पनि त छ नि हाम्रो अगाडि। के प्रहरीको हातमा छ त्यो? प्रहरीले फेला पारेको प्रहरीसँग छ, त्यो प्रहरीले त्यहाँ चाहिँ के अरे लास प्रकृति मुचुल्का, स्थलगत प्रकृति मुचुल्कामा त्यो आएको छ, त्यो सबै मुद्दामा मिसिलमा आएको छ, त्यो सबै कुराहरू लुकाएर लुक्ने छैन, त्यो त छ नि त, त्यो सबै चाहिँ रेकर्डमा भएको कुरा हो। त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ मतलब जुन यो यहाँ आइपिओ यत्रो जाल झेल षड्यन्त्र भयानक हो, यो त्यो साह्रै ठुलो, हामी तर्सिने भइसक्यौँ, अब हामी असुरक्षित भइसक्यौँ। एउटा कसैले चाहिँ म चाहिँ भन्याभरमा कसैले लगाएर जाकिहाल्ने, अनुसन्धान नगर्ने, एउटा छानबिन अनुसन्धान गरिसकेपछि देखिएका निष्कर्षबाट गर्ने कुरा एउटा हो। जस्तो एउटा कुरा के छ भने एउटा पत्रकार, एउटा जनकराज सापकोटा भन्ने एउटा पत्रकारले त्यत्रो छानबिन गर्न सक्दो रहेछ, त्यत्रो खोतल्दो रहेछ, खोजमेल गरेर ल्याउँदो रहेछ, पुरै ल्याएको छ, छर्लङ्ग ऐना जतिकै छर्लङ्ग पारेर हिजो शनिबारको कान्तिपुरको सेकेन्ड पेजमा डिटेल चाहिँ सबै प्रकाशित गरिसकेपछि अझै छ्याङ्ग भयो। हुन त हामी प्रष्टै थियौँ, यो चाहिँ भन्छ नि पुरै फसाउने हिसाबले चाहिँ पुरै तानाबाना बुनेर कसैलाई ताकेर गरेको छ भन्ने कुरा त हामीलाई पहिले थाहा पनि भएकै कुरा हो। कसरी थाहा भएको भन्नलाई भने तपाईँको भोइस टेस्टको चाहिँ ल्याब टेस्टको रिपोर्ट नआउँदै पोस्टमार्टमको रिपोर्ट त अझ परै छ, पोस्टमार्टमको रिपोर्ट त आउन बाँकी नै छ, त्यसको प्रतिवेदन त आउन बाँकी नै छ, तर भोइस टेस्टको प्रतिवेदन त पर्खन पर्थ्यो नि, भोइस टेस्टको रिजल्ट पर्खन पर्थ्यो, त्यो समेत नपर कति हतारमा रातारात मिडिया हाउसभित्र पसेर रातारात रातभरिमा चाहिँ भरतपुर पुर्याउनु पर्ने त्यस्तो इमर्जेन्सी। त्यसरी एउटा पक्राउको पनि एउटा चाहिँ सीमा हुन्छ। पक्राउको बारेमा पनि के छ भन्नालाई भनेदेखि जब यदि त्यो चाहिँ म चाहिँ अहिले तत्कालै तुरुन्तै नपक्रने हो भने त्यसले धेरै जनधनको क्षति हुन्छ। उसँग चाहिँ म चाहिँ एसएलआर राइफल होला अथवा यस्तो छ, यस्तो हतियार छ जसले गर्दाखेरिमा ठुलो धनको क्षति हुने भयो भन्ने कुरा भयो भने, अथवा त्यो भाग्ने उम्कने सम्भावना भयो भने, भाग्छ भन्ने सम्भावना भयो भने, अथवा चाहिँ म चाहिँ विदेशी छ त्यो चाहिँ उम्केपछि उम्के उम्के हुन्छ भनेर भन्ने, अब यस्तो बेलामा बाहेक यसरी चाहिँ म चाहिँ यसरी अब रातारात चाहिँ म चाहिँ छापामार शैलीमा लगिँदैन प्राय। तर लगियो, यहाँ किन लगियो भने यो त के छ भने कति हतार उसलाई फसाउनको लागि भनेपछि यो त सामान्य व्यक्तिले पनि बुझेको कुरा थियो। र एउटा म एउटा चाहिँ तपाईँहरूलाई अर्को पनि म चाहिँ तपाईँहरूलाई धन्यवाद कहाँनिर दिन्छु भने अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विदेशमा रहेका नेपालीहरूको समेत एउटै आवाज, यो त मलाई अचम्म लागिरहेछ कि हामी नेपाली त ठ्याक्कै नेपाल र मैले यस्तो चाहिँ नि देखाएको थिएँ 62-63को आन्दोलनमा नेपालीहरूको एउटै आवाज, एउटै स्वर, एउटै भावना, एउटै हो। त्यसले गर्दाखेरिमा यो सबै अहिले चाहिँ वास्तवमा एउटै सूत्रमा जुन देखिएको छ यो तपाईँहरूको then हो। अब बाँकी रह्यो एउटा चाहिँ मतलब के छ भने हिजोको घटनाको बारेमा म अलिकति कुरा गरिहालौँ। के छ भने पुण्य गौतमजीले हो जसले मलाई चाहिँ के छ भन्नलाई भने यो तपाईँहरूको छेउमा होइन, मलाई अलिकति घचघचाइ घचघचाइकन म अरू काममा लाग्न लागिराखेर पनि तानी तानिकन घिसारी घिसारीकन ल्याउने उहाँ नै हो। यो रवि लामिछानेको पक्षलाई अन्याय भएको छ, यत्रो चाहिँ म चाहिँ जाल जेल षड्यन्त्र यत्रो जुन एउटा रवि लामिछानेमाथि भएको अन्यायकोमा बोल्नुपर्छ भनेर मलाई घचघच्याउने पुण्य गौतमजी हो। र पुण्य गौतमजीसँग मेरो सङ्घ धेरै पुरानो, धेरै पुरानो सङ्गत छ र बाक्लो सङ्गत छ। र म एउटा चाहिँ अहिलेसम्मको उहाँको सङ्गतको निष्कर्षमा के भन्छु भन्नलाई भने उहाँ देशभक्त मान्छे हो, एउटा राष्ट्रवादी मान्छे हो, राष्ट्रलाई अति माया गर्ने मान्छे हो उहाँ। र अर्को कुरा रवि लामिछानेको पक्षमा उहाँले रवि लामिछानेलाई माथि अन्याय भएकै हो र न्याय पाउनुपर्छ, यहाँ न्याय दिलाउन हामी कसिएर लाग्नुपर्छ भनेर उहाँ लाग्नु भएको, उहाँ त पुरै लाग्नुभयो, पुरै होलसोल पुरै चाहिँ लाग्नुभयो, बरु मलाई चाहिँ घचघच्याएर तानेर लगाउनु भएको हो। त्यसले गर्दाखेरिमा हिजो जे भयो, हिजो भएको अलिकति चाहिँ केही मिसकम्युनिकेसन, मिसकन्सेप्सन, अलिकति चाहिँ असमझदारी, अलिकति बुझ्नको कमी रहेको होला भन्ने म अनुमान गर्छु। तर बुझ्नको कमी नहुनु पर्थ्यो भनेर म किन पनि भन्छु भने अहिले यही रवि लामिछानेकै प्रकरणमा चाहिँ म चाहिँ रवि लामिछानेमाथि अन्याय भयो भनेर बोलिरहँदाखेरिमा सर्वाधिक बोल्ने, सर्वाधिक धेरै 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 बोलिरहेका, धेरै अनलाइन टिभीहरूले कभरेज गरिरहेका, सबभन्दा बढी कभरेज भएको त पुण्य गौतमजी नै हो नि, सबभन्दा बढी उहाँको जति उहाँले रवि लामिछानेमाथि अन्याय भयो, यो अन्यायको चाहिँ विरुद्धमा बोल्नुपर्छ भनेर बोलिरहेकोमा त एक नम्बरमा आउनुहुन्छ पुण्य गौतमजी। तर पुण्य गौतमजीलाई नै गरियो, त्यहाँनिर बोल्दाखेरिमा प्रहार गरियो भनेर सुन्दाखेरिमा अलिकति उहाँको बारेमा अलिकति बुझ्न केही बाँकी रहेछ कि कसैले नबुझेका, अब बुझ्नुपर्ने हो, किनभने यत्रो भर भर्ती आइरहेका छ, सबै सबै अनलाइन टिभीहरूमा काहीँ बाँकी छैन, फेसबुकहरूमा पनि भाइरल भइराखेको छ उहाँको। तर अब यो सबै दुनियाँलाई थाहा भएको कुरा हो, तर त्यहाँ अब केही थाहा नपाएका व्यक्तिहरू, नबुझेका व्यक्तिहरू, भ्रममा रहेका व्यक्तिहरूले गरे होलान् भन्ने लाग्छ, नत्र भने दुनियाँले बुझेको छ रवि लामिछानेको पक्षमा सुरुदेखि नै उहाँ अभियानमा हुनुहुन्छ। अर्को एउटा कुरा के हुन्छ भन्नलाई भने भिडको मनोविज्ञान पनि हामीले अलिकति ख्याल गरौँ। भिडको मनोविज्ञान चाहिँ एक सूत्रीय हुन्छ, जहिले पनि एक सूत्रीय। ऊ चाहिँ वास्तवमा एकदम फोकस भएर गइराखेको हुन्छ, एकोरियरै लाग्छ। भिडको मनोविज्ञान अलि एक सूत्रीय नै हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2047 सालमा 46 सालको त्यत्रो आन्दोलनपछि, आन्दोलनको सफलतापछि त्यो एउटा दिग्विजय जस्तो ठान्नु भएको थियो उहाँहरूले, र त्यसरी ठुलो चाहिँ सफलता प्राप्त भएपछिको पहिलो आमसभा टुँडिखेल सभा, पहिलो आमसभा टुँडिखेलमा उपस्थिति पनि प्रलय थियो, जनसभा जनसागरै महासागरै थियो। र त्यहाँ बोल्ने क्रममा गिरिजाप्रसाद कोइरालाले यो जित भनेको यो जित पञ्चहरूको पनि जित हो होइन भन्नुभयो उहाँहरूले। अब त्यो मसालहरू अलिअलि टेढिया थिए, त्यो आन्दोलनमा टेढिया थिए, उहाँहरूको पनि जित हो, पञ्चहरूको पनि जित हो, यो विजय पञ्चहरूको पनि विजय हो भनेर उहाँले त्यति मात्रै बोल्नु भएको थियो। सबै चाहिँ मात्रै हुटिङ भयो र त्यहाँ गिरिजाप्रसाद कोइरालालाई त्यहाँ टेक्न बस्न नसक्ने स्थिति भएको हामीले देखाएको थियौँ। पछि धेरैले सम्झाएर बल्ल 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 मासलाई शान्त गर्न परेको, धेरै मुस्किलले शान्त पार्न परेको त्यो हामी सबैको सामने भएको घटना हो। भिडको मनोविज्ञान पनि अलिकति के भन्छ नि, भिडको मनोविज्ञान अलिकति त्यस्तै हुन्छ। भिड जहिले पनि के हुन्छ भने एक सूत्रीय हुन्छ र एक कोरिएर अगाडि बढिराखेको हुन्छ, र त्यसले गर्दाखेरिमा भिडको मनोविज्ञान र उसको चाहिँ आवेगलाई चाहिँ ले गर्दाखेरिमा कहिलेकाहीँ यस्ता अनहोनीहरू भएका छन्। त्यसलाई हामीले त्यो पनि त्यसबाट त्यसरी पनि बुझ्नुपर्छ, त्यो यथार्थलाई पनि बुझ्नुपर्ने हुन्छ। तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने जुन अब यो चाहिँ अहिले सरकार भनौँ, अब सत्ताबाट पालित पोषितहरू, सरकारबाट सञ्चालितहरू, अब चाहिँ म चाहिँ सत्ताका चाहिँ म चाहिँ चाटुकारहरू, तिनीहरू सबै अहिले के छ भन्नलाई भनेदेखि तपाईँहरूको विपक्षमा हुनुहुन्छ। तपाईँहरू जति चाहिँ वास्तवमा चाहिँ जुन अब के अरे अनलाइन टिभीको उनीहरूको आँखाको असिङ्गर भएको छ भनेपछि के छ भन्नलाई भने सत्ता, सरकार, अब यिनीहरू जहिले पनि के छ भन्नाले जाल जेल कपट गरिराखेका हुन्छन्। उनीहरू ट्रान्सपेरेन्ट हुनै चाहँदैनन्, उनीहरू धेरै कुराहरू लुकाइराखेका हुन्छन्, उनीहरू डबल स्ट्यान्डर्ड हुन्छ। उनीहरूको सत्ताको जहिले पनि डबल स्ट्यान्डर्ड हामीले देख्दै भोग्दै आएकै कुरा हो। सत्ता धेरै कुरा लुकाउन चाहन्छ सत्ताले, सरकारले, तर चाहिँ के छ भन्नलाई भने जनताको सर्वसाधारणको चाहिँ पब्लिकको भोइस तपाईँहरूले ल्याइ लगिदिइराख्नु भएको छ। सर्वसाधारण जनताको चाहिँ मिडिया तपाईँहरू हुनुभएको छ। सर्वसाधारण जनताको कमन पिपुलको ग्रासरुट लेभलका कमन पिपुलको चाहिँ म चाहिँ मिडिया भनेको तपाईँहरू हो। त्यसले गर्दाखेरिमा म तपाईँहरूलाई विशेष गरेर तपाईँहरूलाई अभिनन्दन गर्छु। र यो खबर पनि जुन चाहिँ वास्तवमा आजको खबर पनि म पहिलो तपाईँहरूलाई नै सुनाएँ। पहिला के छ भने अदालतले म्याद थप्न इन्कार गर्यो र त्यसको अर्थ भरे 5 बजेभित्र उनीहरूले मुद्दा चाहिँ मिसिल चाहिँ बुझाउनुपर्छ अदालतमा। त्यसपछि उहाँ चाहिँ रवि लामिछानेजी तारिखमा छुट्नुहुन्छ त्यो सम्भावना देखियो र त्यसको चाहिँ तपाईँहरूको प्रयासको सफलता हो भनेर हामी सबैले सोचेका छौँ। यथार्थ त्यही नै हो। र अर्को कुरा, हिजोसम्म उनीहरूले धेरै प्रयास गरेका थिए सम्झनालाई बयान गराउनको लागि, उहाँले मान्नु भएन। जबकि तिनै सम्झना हुन् त्यही शालिग्राम पुडासैनीको परिवार हो जसले सुरुमा जो उनीहरू भरतपुर गएपछि सबै यथार्थ स्थिति देखिसकेपछि सुरुमा शालिग्राम पुडासैनीका दाजुभाइहरू सबैले यहाँ चाहिँ वास्तवमा यो अनुसन्धानै गलत किसिमले भएको छ, यो चाहिँ कङ्गारू होटेलको मालिकबाट सुरु गर्नुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्छ, दानबहादुर मल्ल समेत चाहिँ अनुसन्धानको घेरामा त तानिने देखिन्छ भनेर उहाँहरू बोलिराख्नु भएको मान्छेलाई यिनीहरूले फेरि सम्झाइ बुझाइ अनेक किसिमले फकाइ फुलाइ चाहिँ म चाहिँ यो सरकारका पक्षमा, षड्यन्त्रकारीको पक्षमा त्यो सेटिङमा ल्याउन सफल भएका थिए धेरै मुस्किलले त्यो बेलामा। र अनि ल्याएर किटानी जाहेरी दिन लगाएर यी काठमाडौँमै दिएको हो नि त, काठमाडौँमै दिन लगाएर अब उसले दिँदाखेरिमा चाहिँ हुने, सम्झनाले दिँदाखेरिमा हुने, रवि लामिछानेको श्रीमती निकिताले दिँदाखेरिमा नलिने, फेरि नलिने। अब यस्ता कि कुरा पनि हामीले देख्यौँ। भनेपछि सरकारका जाल झेल र डबल स्ट्यान्डर्ड, यसका चाहिँ दाउपेचका खेलहरू, घिनलाग्दा खेलहरू त भनै साध्यै छैन। तर कि जे छ जे भए पनि जुन जनता जागे, जनता चाहिँ निस्वार्थ हिसाबले जागे, यहाँ चाहिँ कुनै सत्ताको चाकरी गरेर कसैको चाहिँ म चाहिँ सत्तावानहरूको चाकरी गरेर आउने जनता होइन नि। यो त स्वतःस्फूर्त रूपमा आएको एउटा रवि लामिछाने भने एउटा व्यक्ति हो, उसको त काहीँ सत्तासँग चाहिँ कनेक्सन पनि छैन, सत्ताले त रिस गरिराखेको छ। आजभन्दा 7-8 महिना अगाडि।
आजभन्दा 7-8 महिना अगाडि रवि लामिछानेलाई सिद्ध्याउनलाई ठुलो तयारी भयो, ठुलो तयारी भएको थियो। प्रेस काउन्सिलले यति मोटो फाइल तयार गरेको थियो, यति मोटो फाइल तयार गरेको 7-8 महिना अगाडि रवि लामिछानेलाई सिद्ध्याउनको लागि, र उसको चाहिँ नागरिकताको चाहिँ उसबाट प्रवेश गर्ने, क्लुबाट नागरिकता, उसको अमेरिकन नागरिकताको उसबाट प्रवेश गर्ने, प्रवेश गरेर त्यसैमा अध्यागमन पनि आउने, गृह मन्त्रालय पनि आउने, सञ्चार मन्त्रालय पनि आउने, सुरु चाहिँ प्रेस काउन्सिलले गर्ने भनेर फाइल तयार गरेको, फाइल तयार गरेर अगाडि बढाएको थियो। तर रवि लामिछानेले पनि अलिकति बुद्धि पुर्याएर सुरुमै त्यो चाहिँ आफ्नो नागरिकता, अमेरिकन नागरिकता त्यहाँ एमएससीमा गएर फिर्ता गरेको त्यो कुरा कसैले भनक नदिएको, कसैले अत्तोपत्तो नदिएर, अनि त्यसमा चाहिँ शुल्क पनि 2,58,000 तिरेको भनेर उनका नातेदारले पनि भन्थे। भनेपछि अनि त्यसपछि उहाँले चाहिँ नागरिकता नै उहाँ फिर्ता गरेर नेपाली नागरिकता लिइसकेपछि त त्यत्रो फाइल तयार गरेको प्रेस काउन्सिलमा त्यत्रो फाइल तयार गरेको हाम्रो किशोरजी नै हो नि, कायम मुकाम अध्यक्ष त किशोरजी नै हुनुहुन्छ पहिलेदेखि नै, अब अहिले पनि उहाँ नै हो। यसरी तयार गरेको फाइल पनि त्यसपछि टाँय टाँय फिस्स जस्तो भएको 7-8 महिना अगाडिको मात्रै कुरा हो। भनेपछि के छ भन्नालाई पनि यहाँ हेर्नुहोस्, यहाँ नागरिक आवाज दबाउनलाई चौतर्फी प्रयास गरिएको छ। नागरिक आवाजलाई दबाउन, तपाईँको अलिकति राष्ट्रलाई माया गर्नेहरूलाई देखि नसहने स्थिति देखिया छ। उहाँ विजय लामामाथि पनि देखिहाल्नुभयो। विजय लामा जुन पाइलट हुनुहुन्छ ऊ पनि अलिकति राष्ट्रलाई बढी नै माया गर्ने। तपाईँको चाहिँ मतलब त्यो हाम्रो सञ्जेलजी होइन, प्रेम सञ्जेल उपसचिव, प्रेम सञ्जेल उपसचिव, प्रेम सञ्जेलको पछि लागेको छ सरकार। प्रेम सञ्जेल ऊ पनि भ्रष्टाचारको विरुद्धमा चाहिँ एक व्यक्तिको अभियान चलाएको अरे भनेर भ्रष्टाचारको विरुद्धमा प्रेम सञ्जेल। अब त्यस्तै अहिले देखिरहेको छु लोकमान सिंह कार्कीको विरुद्धमा, के अरे सरी ऊ हाम्रो कुलमान घिसिङको विरुद्धमा, कुलमान घिसिङको विरुद्धमा लागिसके सरकारकै नेताहरू महेश बस्नेत, अमनलाल मोदी त दारा टिटेर लागिराख्नु भएको छ। कुलमान घिसिङको विरुद्धमा लागिराख्नु भएको छ अमनलाल मोदी र महेश बस्नेतजीहरू लागिसक्नु भएको छ। भनेपछि यहाँ राष्ट्रलाई माया गर्नेहरूलाई पनि सिद्ध्याउनु परेको छ, सिद्ध्याउनु परेको छ। अनि अलिकति भ्रष्टाचारको विरुद्धमा अभियान चलाउने प्रेम सञ्जेल होस् कि तपाईँको यो विकृति, राज्यका विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचारहरू, गलत कर्महरूको विरुद्धमा चाहिँ को उभियो भने त्यसलाई सिद्ध्याउनको लागि चाहे रवि लामिछाने होस्, चाहे प्रेम सञ्जेल होस्, तपाईँको चाहिँ म चाहिँ एउटा के अरे हाम्रो शर्मा गीत के अरे चाहिँ लुट्न सके लुट कान्छ भन्ने चाहिँ गीत चाहिँ हाम्रो के अरे पशुपति शर्माको एउटा गीत नै उनीहरूलाई टाउको दुखाइ हुन्छ। यस्तो छ, यस्तो सरकार बिचरा कहिले त माया लाग्छ, टिठ लाग्छ बिचरा, त्यो चाहिँ राष्ट्रवादी देख्नै नहुने, अलिकति स्वच्छ छवि भएका मान्छे देख्नै नहुने, भ्रष्टाचारको विरुद्धमा, विकृति विसङ्गतिको विरुद्धमा लाग्नेलाई देख्नै नहुने, देखि नसहने बिचरा यो सरकार कति अत्तालिएको। त्यसले गर्दाखेरिमा सरकार बरु हामी सबैले कामना गरौँ, सरकारको शुद्ध सद्बुद्धि आओस्, यी नेताहरूको सद्बुद्धि आओस्, हामी यो कामना गरौँ, यस्ता घिनलाग्दा कर्महरू नगरून्। यदि होइन भनेदेखि त चाहिँ त्यो नवीन घिमिरेको चाहिँ विरुद्धमा सुसाइड नोट लेखेको त्यसबाट पनि त सुरु गर्नु पऱ्यो नि त। यसरी चाहिँ कसैलाई मन लाग्यो यसैमा फसाइदिने, यस्तो काम नगरून्, हामी कामना गरौँ र यहाँहरूको चाहिँ प्रयास निरन्तर अगाडि बढोस्। यहाँहरू चाहिँ सही बाटोमा लाग्नु होला। किन भन्नलाई भने सरकारको र सत्ताको आँखाको कसिङ्गर भइसक्नु भएको छ यहाँहरू। त्यसले गर्दाखेरिमा यहाँहरूले सबै एकजुट भएर लाग्नुहोस्, सही काममा लाग्नुहोस्, सही ढङ्गले लाग्नुहोस्। यहाँहरूलाई शुभकामना छ। धन्यवाद।